नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको सत्ता समीकरण फेरबदलको सम्झौतासँगै नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा छन्। नैतिक संकटमा रहेका प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बरु संसदमा विश्वासको मतको सामना गर्ने बताइरहेका बेला नेकपा एमाले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ताको जानकारी आज संसद सचिवालयलाई गराएको छ। यो सँगै एमाले प्रतिपक्षमा बस्ने जानकारी पनि दिएको छ। एमाले र कांग्रेस दुवैले राष्ट्रिय सहमतिको सरकार गठनका लागि प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह यसअघि नै गरिसकेका छन्। तर प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउँदै आएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्ष्यमा सरकारलाई दिँदै आएको समर्थन मिति 2081 असार 19 गते फिर्ता गरिएको छ। प्रमुख सचेतक महेश बर्तौलाले दिएको सूचनामा भनिएको छ। सोको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई समेत गराइसकिएको हुँदा हाम्रो दल नेकपा एमाले संसदमा प्रतिपक्षमा रहने बेहोरा जानकारी गराइन्छ। गत असार 17 गते नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको थियो। अब पत्र संसद सचिवालयमा बुझाएको ढिलोमा एक महिनाभित्र नयाँ सरकार बनिसक्ने संविधानविदहरूले बताइरहेका छन्। राजीनामा नदिई संसदको सामना गर्ने बताएका प्रधानमन्त्रीले आफ्नो अडान परिवर्तन गरेर त्यसअघि नै राजीनामा दिएको अवस्थामा नयाँ सरकार अझै छिटो बन्न सक्छ। प्रचण्डले संसदबाट विश्वासको मत लिनका लागि संविधानले दिएको अधिकतम समयसीमा नपर्खी त्यसअघि नै विश्वासको मत परीक्षण गर्ने प्रक्रिया अघि बढाएको अवस्थामा पनि प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका केपी ओलीको सत्तारोहण छिटो हुन सक्छ। संविधानको धारा 101 उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको सूचना प्राप्त भएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि सूचना पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो सूचना संसदका महासचिव वा सचिवलाई दिएपछि सभामुखले त्यसपछिको संसद बैठकमा पेश गर्ने मिति तय गर्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। सभामुखले तय गरेको मितिमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव संसदमा पेश गर्नुपर्ने नियम छ। यस्तो छलफलमा सांसदहरू पनि भाग लिएर बोल्न पाउँछन् र अन्तिममा प्रधानमन्त्रीमाथि मतदान हुन्छ। प्रतिनिधि सभाले यो सबै प्रक्रिया 30 दिनभित्रमा टुङ्ग्याउनु पर्ने बाध्यता छ। हालसम्मका अभ्यासमा विश्वासको मत लिने प्रक्रियाको छलफल र निर्णय एकै दिनमा टुङ्ग्याइने गरिएको संसद सचिवालयका राजन घिमिरेले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको अवस्थामा सरकारले निरन्तरता पाउँछ भने विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा सभामुखले त्यसको जानकारी राष्ट्रपतिलाई दिएपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्छन्। प्रचण्डले चाहेको अवस्थामा उनी अझै एक महिना प्रधानमन्त्री रहिरहन सक्ने सुविधा संविधानले दिएको भए पनि त्यसरी बसिरहनु उचित नहुने संविधानविदको भनाइ छ। बहुमत गुमाइसकेपछि प्रधानमन्त्रीको राजनैतिक वैधता सकिने उनीहरूले टिप्पणी गरेका छन्। नेपाली कांग्रेस केन्द्रीय समितिको बुधबारको निर्णयमा उल्लेख भए अनुसार उक्त दल र एमाले बीच संविधानको धारा 76 को उपधारा 2 को बमोजिम एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भएको छ। उक्त व्यवस्था अनुसार प्रतिनिधि सभामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत जुटाउने सांसदलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। यो उपधाराको प्रक्रिया अनुसार बहुमत जुटाउने प्रधानमन्त्रीका दावेदारले 138 भन्दा धेरै सांसदहरू पुग्ने गरी दलहरूको समर्थन पेश गर्नुपर्छ। प्रतिनिधि सभामा 88 सीट जितेको कांग्रेस र 78 सीट जितेको एमालेको मात्रै पनि नयाँ सरकार गठनका लागि आवश्यक बहुमत पुग्ने अवस्था छ। दुई दलका सांसद संख्या जोड्दा स्पष्ट बहुमत पुग्ने कारण राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नु अघि नै केपी ओलीले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने दावी पेश गर्न सक्छन्। यदि दलहरूले बहुमतको दावी पेश नगरेको अवस्थामा भने राष्ट्रपतिले निश्चित अवधि तोकेर बहुमतको दावी पेश गर्न दिने अभ्यास पनि छ।